सन् 2025 को U19 महिला T20 विश्वकप मलेसियामा जनवरी 18बाट सुरु हुँदैछ। यो प्रतियोगिता फेब्रुअरी 2 सम्म चल्नेछ। यो प्रतियोगितामा 16 टिम सहभागी हुनेछन्। यस प्रतियोगितामा नेपालको महिला U19 team पनि सहभागी भएको छ। U19 महिला टोलीको यो सबैभन्दा उच्च स्तरको प्रतियोगितामा सहभागिता हो। आज हामी U19 world cup प्रतियोगिता 2025सँग सम्बन्धित जानकारी लिएर आएका छौँ। साथै यो प्रतियोगिताको लाइभ कहाँबाट कसरी हेर्ने त्यसको जानकारी पनि भिडियोको अन्त्यमा दिनेछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल ASK media हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न नभुल्नुहोला अनि U19 world कपको पुरा जानकारीका लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। यो प्रतियोगितामा 16 टोलीले प्रतिस्पर्धा गर्दैछन्। मलेसिया आयोजक राष्ट्रका रूपमा स्वतः छनौट भएको छ भने Australia, Bangladesh, England, Bharat, Ireland, New Zealand, Pakistan, दक्षिण अफ्रिका, श्रीलङ्का र वेस्ट इन्डिजले यसअघि खेलेको प्रतियोगिताबाट पुनः स्थान सुरक्षित गरेका छन्। क्षेत्रीय छनौट मार्फत नेपाल, नाइजेरिया, सामोआ, स्कटल्यान्ड र संयुक्त राज्य अमेरिका प्रतियोगितामा सामेल भएका छन्। यस प्रतियोगितामा 16 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहमा 4 टोली हुनेछन्। प्रत्येक समूहबाट शीर्ष 3 टिमहरू सुपर 6 लिग चरणमा प्रवेश गर्नेछन्। समूह एबाट छानिएका टिमहरूले समूह डीबाट आउने 2 टिमहरूसँग प्रतिस्पर्धा गर्नेछन्, जबकि समूह बीका टिमहरूले समूह सीका 2 टिमहरूसँग प्रतिस्पर्धा गर्नेछन्। समूह चरणका अन्य योग्यता प्राप्त टिमहरूसँगका खेलहरूमा प्राप्त गरेका अङ्कहरू सुपर 6 लिग चरणमा गणना हुनेछ। सुपर 6 लिगका 2 शीर्ष टिमहरू सेमिफाइनलमा प्रवेश गर्नेछन्। सेमिफाइनलमा विजेता बनेका 2 टिमहरूले फाइनल खेल्नेछन् र फाइनल खेल 2025 फेब्रुअरी 2 मा हुनेछ। नेपाल एसियाबाट छनौट भएर U19 world cup खेल्दैछ। U19 world कपको दोस्रो संस्करणमै नेपाल छनौट भएर विश्व क्रिकेट जगतमा उदाएको छ। नेपालको खेल कस्तो रहन्छ त्यो त हेर्न बाँकी छ, तर नेपाली खेलाडीको दृढता तथा नेपाली समर्थकको माया र विश्वास र समर्थनले नेपालले अवश्य सफलता हात पार्नेछ। यो वर्ल्ड कपमा नेपाल समूह डीमा परेको छ। पूजा महतोको कप्तानीमा रहेको नेपाली टिमले माघ 5 गते पहिलो खेल बङ्गलादेशसँग खेल्नेछ। दोस्रो खेल माघ 7 गते स्कटल्यान्डसँग र तेस्रो खेल माघ 9 गते अस्ट्रेलियासँग खेल्नेछ। कसरी हेर्ने यो विश्वकपको लाइभ? ICC TV यो विश्वव्यापी कभरेजको लागि आधिकारिक ICC platform हो र यसले सबै 41 खेलहरूको निशुल्क लाइभ स्ट्रिमिङ प्रदान गर्दछ। ICC TV विश्वका जुनसुकै देशबाट पनि हेर्न सकिन्छ। साथै नेपालका लागि केही स्थानीय नेपाली प्रसारकहरूले पनि केही खेलहरू प्रसारण गर्न अधिकार प्राप्त गर्न सक्छन्। अन्य देशका स्पोर्ट्स च्यानलहरूले पनि यसको प्रत्यक्ष प्रसारण गर्नेछन्, तर आधिकारिक रूपमा घोषणा हुन भने बाँकी छ। हाम्रो नेपाली टिमलाई विजयको शुभकामना। तपाईलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल ASK media हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै जानकारीमूलक सामग्रीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।